Nope. Yep. Nope. Yep. Nope. Yep. Nope.
बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
You comedy me.
काठमाडौँका बासिन्दाले स्वच्छ पानी पिउन पाउनुपर्छ, स्वच्छ हावामा सास फेर्न पाउनुपर्छ। काठमाडौँ भनेको ललितपुर होइन भने होइन, काठमाडौँ भ्याली भनेको। फेरि मेयर साहबलाई लाग्ला मेरै आँगनमा आएर यहाँ कृष्ण भनेपछि कति हुरुक्क हुन्थे यही ठाउँका मान्छेहरू नि। राम भनेपछि कति हुरुक्क हुन्थे, उहाँ लङ्कादेखि आएर रावणको बहिनीले बिहे गर्छु भनेर हुरुक्क। यो त ह्यान्डसमहरूको। संसारमा नेपाली जति सुन्दर कोही हुन्छन् र सुन्दरताको हिसाबले अरू असुन्दर हुन्छन् भने होइन, अरू पनि सुन्दर छन्, तर खालि मैले भनेको नेपाली अलिक बढी भनेको मात्रै, अरूको चित्त नदुखाइकन। त्यो त शास्त्रमा पढे हुन्छ। उहिले शास्त्रमा हेर्नुभयो भने पनि दुनियाँका कुन शास्त्रमा मेनका, उर्वशीहरू जस्ता सुन्दरी कुन शास्त्रमा कहाँ छ?
30 सिट कङ्ग्रेसले जितेको छ, माओवादीले पनि उधुमै ल्याएको छ, 19 सिट पुर्याएको छ। जनशक्ति के नयाँ शक्ति के हो? नयाँ शक्ति फोरम उसले 2 सिट जितेको छ। अर्को एउटा राजम हो, उसले 1 सिट जितेको छ। जे होस्, तपाईँहरूले अखबार हेर्नुभयो भने, हिजो अखबार हेर्नुभयो होला, गिन्ती सुरु हुने बित्तिकै अखबारमा आयो, सुरुवातमै एमालेलाई धक्का, केपि ओलि चिन्तित मुद्रा।
मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। तपाईँहरू हेर्दै जानुहोस्, नेपालमा यत्रो बिग्न डोजर कहाँ आए, यता पनि चल्या छ उता पनि चल्या छ। तपाईँहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो
पाण्डा, चीनले पाण्डा देखाएर यत्रो उधम मचाएको छ, यहाँ रेड पाण्डा मान्छेले हाब्रे भन्दै मार्दै गए।
त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउनु।
मेसीले खेल्दै गरेका ठाउँमा एउटा कस्तो हुँदो रहेछ, कतिको सानो छ भकुन्डो, म पनि हानी हेर्छु भनेर त्यस्तो खेलाडीले काम चल्दैन।
स्कुल बनाउन लागौँ, कलेज बनाउन लागौँ, अस्पताल बनाउन लागौँ, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ। अनि एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ। यो काम गरिरहनु पर्ने अब आवश्यकता छैन। देश बनाऊ। म आग्रह गर्न चाहन्छु, अनुकूल वातावरण गरौँ। पोखरेली जनताको जस्तै उत्साह चाहियो। पोखरेली जनताले जस्तै देशको झन्डा उठाउनु पर्यो, चन्द्र सूर्यवाला झन्डा, कालो टालो।
राष्ट्रिय गीतको रूपमा गाउँथ्यौँ। अनि अलिक पछि कसले कसले बाठाहरूले फेरि श्रीमान गम्भीर भन्ने अर्थ लाउन पनि गाह्रो छ, अर्थै लाउन गाह्रो। त्यसो भएपछि जनता अल्मलिने पनि देख्दैन, खास एब्स्ट्र्याक्ट आर्ट जस्तो भयो। श्रीमान गम्भीर नेपाली, साधारणतया अर्थ लगाउन त सकिँदैन यस्तो। श्रीमान गम्भीर नेपाली
के एक सिँगे गएर यत्रो सृष्टिको चाहिँ सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैँडा जस्तो चिज देख्दै देखाएको छैन नि, पैसा कमाएर के गर्ने? के खान्छ? डलर खान्छ, युरो खान्छ। जसको पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भने त बर्बाद भएन। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के त आधा जिन्दगी खेर।
इको भयो, त्यो इकोलाई अलिकति घटाउँ त, कहाँ छ सिस्टम? अलिकति बढी इको भएको छ उताबाट। अब इको छ, इकोलाई अलिकति ध्यान दिउँ। अहिले ठिक छ कि? हेलो, छ, इको छ। खैर, हामीले आवाज घटाउने होइन, इको मात्रै घटाउँ। आवाज बढाउने, इको घटाउने। हामीले सङ्घर्ष गरेर आवाज अलिक बढाउँ।
कम्युनिस्ट सरकार आयो भने यसो हुन्छ, आयो भने होइन, आयो आयो, बुझ्न पर्यो। कम्युनिस्ट सरकार आयो भने क्या भने आयो भने होइन, 10 गते र 21 गतेको चुनावबाट वामपन्थी सरकार आयो आयो, कम्युनिस्ट सरकार आयो आयो, कम्युनिस्ट शासन आयो आयो, देश अगाडि बढ्यो बढ्यो, राष्ट्रिय एकता भयो भयो, अनि के भने
अब डिजेलको भुरुरुरुरुरु धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछ काठमाडौँ।
चुप, बिल्कुल चुप।
चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि, गर्छ। अब चान्सै पाउने के?
म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरै जसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो। म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्, होसियार हुनुहोला।